नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राज्यकोषबाट दोहोरो र असीमित सुविधा लिने प्रविधिलाई नियन्त्रण गर्न सरकारले सक्रियता देखाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीले प्रयोग गरिरहेको सवारी साधनको यथार्थ विवरण आजै उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रिय सभा अध्यक्षहरूले लिइरहेको सुविधाको पूर्ण विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउन ताकेता गरिएको छ। यस कदमबारे जानकारी दिँदै प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा शाहले राज्यकोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न सरकारले कडाइका साथ विवरण माग गरेको बताए। उनका अनुसार कानूनले तोकेको भन्दा बाहिर गएर लिएको सुविधाको पहिचान गरी प्रणालीलाई पारदर्शी बनाउनु यो निर्देशनको मुख्य उद्देश्य हो। विगत लामो समयदेखि पूर्व विशिष्टहरूले मापदण्ड विपरीत सरकारी स्रोत साधनको प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेका बेला सरकारले यो सक्रियता देखाएको हो। गृह मन्त्रालयबाट प्राप्त हुने विवरणको आधारमा मापदण्ड भन्दा बढी सुविधा लिनेहरूको सवारी साधन फिर्ता गर्ने र प्रक्रियालाई थप व्यवस्थित बनाउने सरकारको तयारी छ। नेपाल बसोबास बस्ती संरक्षण समाजले 5 बुँदे मागसहित आन्दोलनको घोषणा गरेको छ। सुकुम्बासी बस्तीहरूमा सरकारले चलाएको डोजर अभियानको विरोध गर्दै देशभर सशक्त आन्दोलनको घोषणा गरेको हो। माग पूरा गराउन समाजले दुई चरणको आन्दोलनका कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ। पहिलो चरण अन्तर्गत सरकारको उठीबास अभियान विरुद्ध भेला प्रदर्शन, राजनीतिक दलहरूसँग अन्तर्क्रिया, ज्ञापन पत्र बुझाउने र शान्तिपूर्ण प्रतिकार गर्ने जस्ता कार्यक्रमहरू तय गरिएका छन्। यदि पहिलो चरणको आन्दोलनबाट मागहरू सम्बोधन नभए दोस्रो चरणमा सुकुम्बासी मुक्तिको अन्तिम घोषणासहित अझ सशक्त आन्दोलनमा होमिने चेतावनी समाजका अध्यक्ष कुमार कार्कीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। समाजले एक प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा कुनै विकल्प र छानबिन बिना नै अमानवीय शैलीमा घरहरू भत्काइएको भन्दै गम्भीर आपत्ति जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघको एसोसिएट तर्फको उपाध्यक्षमा प्रवल जङ पाण्डे निर्वाचित भएका छन्। यस्तै एसोसिएट तर्फको महिला सदस्यमा अभिज्ञा मल्ल र जुना माथेमा निर्वाचित भएका छन्। उपाध्यक्ष पदका लागि 2 जना दावेदार थिए भने सदस्यका लागि 4 जना उम्मेद्वार थिए। उद्योग वाणिज्य महासंघको नयाँ कार्य समिति चयनका लागि मंगलबार निर्वाचन भएको थियो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा पक्राउ पुर्जी अर्थात् रेड कर्नर नोटिस जारी गर्न नेपाल प्रहरीले प्रक्रिया अघि बढाएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि प्रहरीको इन्टरपोल शाखाले इन्टरपोल मुख्यालयलाई पत्रचार गरेको हो। हाल हङकङमा रहेका देउवालाई पक्राउ गरी नेपाल ल्याउनका लागि प्रहरीले सबै आवश्यक कागजातहरू मुख्यालय पठाइसकेको छ। यद्यपि पत्रचार गरिएको लामो समय बितिसक्दा पनि इन्टरपोल मुख्यालयबाट भने अहिलेसम्म कुनै आधिकारिक जवाफ प्राप्त भएको छैन। जवाफ नआएकाले मुख्यालयबाट रेड नोटिस जारी भयो वा भएन भन्ने विषयमा अझैसम्म अन्यल कायम रहेको प्रहरी उच्च स्रोतले जनाएको छ। हङकङमा रहेका देउवालाई नेपाल ल्याउने प्रक्रिया इन्टरपोलको जवाफमा निर्भर रहेको छ। देउवा चुनाव अघि नै पत्नीसहित सुरुमा सिंगापुर र त्यसपछि हङकङ गएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य एवं नेपाल पुलिस क्लबका कप्तान आरिफ शेख प्रहरी सहायक हवलदार पदमा बढुवा भएका छन्। जनपद प्रहरी समूहतर्फ प्रहरी जवान पदमा कार्यरत शेखलाई उनको खेल कौशल र योगदानको कदर गर्दै बुधबार पदोन्नति गरिएको हो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा आयोजित एक समारोहका बीच प्रतिष्ठानका कार्यकारी निर्देशक सिद्धि विक्रम शाहले शेखलाई दर्जयानी चिन्ह सुशोभन गरे। प्रहरी नियमावली 2071 को नियम 39 बमोजिम उनलाई विशेष बढुवा प्रदान गरिएको हो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।